समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा उद्योग दर्ताको स्थिति उत्साहजनक रहेको घरेलु तथा साना उद्योगको कार्यालय कास्कीले जनाएको छ। कार्यालयका निमित्त उद्योग अधिकृत विष्णुहरि गौतमका अनुसार अघिल्लो आर्थिक वर्षको पहिलो चौमासिकको तुलनामा यो वर्ष वाणिज्य तथा उद्योग दुवैतर्फ निकै उत्साह देखिएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वाणिज्यतर्फ 735 र उद्योगतर्फ 332 उद्योगहरू दर्ता भएको गौतमले जानकारी दिनुभयो। यसैबीच चालु आर्थिक वर्षको पौष मसान्तसम्म वाणिज्यतर्फ 1010 र उद्योगतर्फ 510 उद्योगहरू दर्ता भएका छन्। कास्कीमा विशेष गरी पर्यटन, कृषि, उत्पादन र सेवामूलक उद्योगहरू दर्ता हुने गरेको गौतमले बताउनुभयो।
हालसम्मको स्थितिमा हजुरको अब वाणिज्यतर्फ टोटल चाहिँ 1066वटा चाहिँ प्राइभेट फर्महरू दर्ता भए र साझेदारीतर्फ चाहिँ 18वटा भएछन् वाणिज्यतर्फमा भने। उद्योगको हकमा हजुरको 510वटा टोटल चाहिँ साना उद्योगहरू दर्ता भएछन्, होइन? र चाहिँ साझेदारी उद्योगहरू 14वटा भएछन् र प्राली उद्योगहरू चाहिँ 39वटा भएछन् यो 6 महिनाको बिचमा। र यसमा अब वर्गीकरण अनुसार चाहिँ हजुरको पर्यटनमूलक उद्योगहरू चाहिँ सबभन्दा बढी 224वटा भएछन्। अनि त्यसपछि चाहिँ कृषिमूलक उद्योगहरू चाहिँ 83वटा भएछन् र उत्पादनमूलक उद्योगहरू 79वटा भएछन्, होइन?
अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा अहिले उद्योग दर्ताको स्थिति हेर्दाखेरि
धेरै बढेको छ अहिले। अनि सेवामूलक उद्योगहरू 124वटा चाहिँ भएछन्। अघिल्लो आवा र यो आवामा चाहिँ धेरै नै चाहिँ फरक परिरहेको छ। अघिल्लो आर्थिक वर्षमा तपाईँको यतिखेर चाहिँ को उद्योगमा त त्यही 300 350 कति होला, अहिले चाहिँ त भत्तै बढेको छ यो।
अहिलेको राजस्व सङ्कलन
राजस्व सङ्कलनमा हजुरको हाम्रो अहिलेसम्ममा चाहिँ 2,57,89,785 रुपियाँ उठेको छ 6 महिनासम्मको हजुर।
यो 6 महिनासम्म अघिल्लो आर्थिक वर्षको तुलनामा
अघिल्लो आर्थिक वर्षमा को भन्दा त यो त धेरै नै बढी भयो, उत्साहजनकै छ एकदमै।
भनेको उत्साहजनक छ।
साथै कार्यालयका निमित्त उद्योग अधिकृत गौतमका अनुसार चालु आर्थिक वर्षमा राजस्व संकलन समेत उत्साहजनक देखिएको छ। आर्थिक वर्ष 2072-73 भन्दा चालु आर्थिक वर्ष 2073-74 को अहिलेसम्मको राजस्व संकलनले फड्को मारेको उहाँले जानकारी दिनुभयो। गौतमका अनुसार चालु आर्थिक वर्षको पौष मसान्तसम्म कार्यालयले उद्योगहरू दर्ता नवीकरण शुल्क लगायत गरी 2,57,89,785 संकलन गरेको छ। साथै कास्कीमा पछिल्लो समय उद्योगको क्षेत्रको लगानी र रोजगारी दुवै बढ्दै गएको अधिकारीहरूले बताएका छन्। तर कतिपय अवस्थामा बिना दर्ता उद्योगहरू सञ्चालनमा रहेको पाइएकाले कानुनको परिधिमा रहेर व्यवसाय दर्ता गरी शानका साथ सञ्चालन गर्न कार्यालयले सम्बन्धित सबैलाई अपिल समेत गरेको छ।